बीबीएस फोर्थ इयरको फाइनल इक्जाम कहिलेबाट सुरु हुन्छ भनेर मलाई केही साथीहरूले चाहिँ म्यासेज गरेर सोधिराख्नु भएको थियो। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यसैको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूको फाइनल इक्जामको रुटिन चाहिँ पब्लिस भइसकेको छ। रुटिन चाहिँ 28 गते नै पब्लिस भएको, तर यो भिडियो चाहिँ मैले 2 दिन ढिलो अपलोड गरेर आएको छु। अब सुरुमा चाहिँ म तपाईँहरूलाई न्यू कोर्सको इक्जाम कहिलेबाट सुरु हुन्छ अनि फाइनेन्स ग्रुपको इक्जाम चाहिँ कति कति गते छ र कुन कुन इक्जाम छ भन्ने जानकारी दिनेछु। त्यस पछाडि अरू ग्रुपको साथीहरूले आफ्नो इक्जाम चाहिँ कति कति गते छ भनेर थाहा पाउनको लागि म फोटो राखिदिनेछु रुटिनको, तपाईँले त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। साथसाथै पुरानो कोर्सको इक्जाम कहिलेबाट सुरु हुन्छ त्यसको बारेमा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। अब न्यू कोर्सको कुरा गर्ने हो भने न्यू कोर्सको इक्जाम चाहिँ असारको 16 गतेबाट स्टार्ट हुँदैछ। 16 गते इन्टरप्रेनरसिपको इक्जाम रहेको छ अनि एक दिन ग्याप छ। त्यस पछाडि 18 गते चाहिँ रिसर्च मेथडको इक्जाम रहेको छ। अब यो दुईवटा सब्जेक्टहरू चाहिँ तपाईँले जुनसुकै ग्रुप लिए पनि यो दिनै पर्यो होइन, यो भनेको कम्पलसरी सब्जेक्ट भयो। यो 100 मार्क्सको हुन्छ इन्टरप्रेनरसिप अनि यो भनेको 50 मार्क्सको हुन्छ, तपाईँले दिनै पर्ने हुन्छ होइन। यो दुईवटा इक्जाम चाहिँ तपाईँले जुनसुकै ग्रुप लिए पनि दिनै पर्यो। अब तपाईँहरूले फाइनेन्स ग्रुप चुज गर्नुभएको छ भने फाइनेन्स ग्रुपबाट तपाईँहरूले तिनवटा सब्जेक्टको इक्जाम दिनुपर्ने हुन्छ। अब तपाईँहरूले फर्म भर्दाखेरि कुन कुन सब्जेक्ट चुज गर्नुभएको छ त्यो अनुसार चाहिँ इक्जाम दिनुपर्ने हुन्छ होइन। अब फाइनेन्स ग्रुपको कुरा गर्ने हो भने फाइनेन्स ग्रुपको इक्जाम चाहिँ यो 22 गते कर्पोरेट फाइनेन्सको रहेको छ। त्यस पछाडि एक दिन ग्याप छ अनि 24 गते कमर्सियल ब्याङ्क म्यानेजमेन्टको इक्जाम रहेको छ। त्यस पछाडि यहाँ 4 दिन ग्याप छ। 4 दिन ग्याप पछाडि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको इक्जाम रहेको छ अनि फेरि एक दिन ग्याप छ, 31 गते इन्भेस्टमेन्टको इक्जाम रहेको छ। अनि यहाँनिर 1 गते यो असार पछाडि श्रावण आउँछ, श्रावण 1 गते चाहिँ इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको इक्जाम रहेको छ। यसरी फाइनेन्स ग्रुपको चाहिँ इक्जामहरू रहेको छ। अब मैले यहाँनिर सब्जेक्टको नाम चाहिँ छोटो छोटो लेखिदिएको छु, तपाईँहरू कन्फ्युजन नहुनु होला। अनि अब अरू ग्रुपको साथीहरूले तपाईँहरूको इक्जाम चाहिँ कति कति गते छ भनेर जान्नको लागि यहाँ अगाडि राखिएको फोटो हेर्नु होला। तपाईँहरूले मार्केटिङ ग्रुप लिनुभएको छ होइन, एकाउन्ट ग्रुप लिनुभएको छ अथवा अरू म्यानेजमेन्ट ग्रुप लिनुभएको छ भने तपाईँहरूको इक्जाम चाहिँ कहिले कहिले छ भनेर जान्नको लागि यहाँ अगाडि राखिएको फोटो हेर्नु होला। साथसाथै अब तपाईँहरू पुरानो सिलेबसको विद्यार्थी हुनुहुन्छ, पुरानो सिलेबसको इक्जाम दिन खोज्दै हुनुहुन्छ भने तपाईँहरूको इक्जाम चाहिँ 15 गतेबाट स्टार्ट हुन्छ। अब कति कति गते कुन कुन इक्जाम छ भनेर जान्नको लागि तपाईँले पनि अगाडि राखिएको फोटो चाहिँ हेर्नुहोला। हस् त आजको लागि यो भिडियो यति नै।